नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
3-4 दिनभित्र रेलीको पानी पम्पिङ गरी सहरमा पानीको समस्या समाधान गर्ने मोर्चाले गर्यो दाबी। अनि जनजातिको मागमा बिमुले सुरु गर्यो आजबाट हस्ताक्षर संग्रह अभियान।
कालेबुङको पिउने पानीको समस्याको समाधानको निम्ति आगामी 3-4 दिनभित्र नै रेलीको पानी पम्पिङ गरी कालेबुङ ल्याइ सक्ने भएको मोर्चा महकुमा अध्यक्ष नर्देन लामाले बताएका छन्। पानीको समस्या हल गर्नलाई यहाँ खाली जर अनि भाँडा ठटाएर मात्र नहुने बताउँदै
तर यहाँ पानीको समस्या हल गर्नलाई हामीले यहाँ रोइ कराई गरेर खाली टिन बोकेर खाली टिन ठटाएर चाहिँ पानीको समस्या हल हुँदैन।
त्यसको निम्ति पक्षदल अनि विपक्षी दल सबै मिलेर काम गरे फते हुने मोर्चा महकुमा अध्यक्ष नर्देन लामाले बताएका छन्।
यसमा सबैको हामीलाई सहयोग चाहिन्छ, पक्षमा होस् विपक्षमा होस्, हामी सबै मिलेर काम गर्यौँ भने चाहिँ यसमा हामीले केही न केही हुन सक्छौँ।
उक्त विषय आफूहरूले पनि पहल गरिरहेको बताउँदै मोर्चा यस समस्याको समाधान गर्न गत 3 महिनाबाट नै लागि परेको बताएका छन्।
एग्रिमेन्ट अनुसार हामीले पाउनु पर्ने यहाँ कालिम्पोङले 8 लाख ग्यालन पर डे हो, तर अहिले झर्दैछ म माथि डेलोमा हिजोको रिपोर्ट अनुसार 4.8 लाख ग्यालन्स मात्रै झर्दैछ। 50% नै हामी यहाँ हाम्रो यहाँ कम मात्रामा पानी पाउँदैछौँ। हामी गोजाउँले यो पानीको विषयलाई 3 महिना अघिदेखि हामी यसमा लागि परेको छौँ, तर हामीले कसैलाई भनेको छौँ।
यसै क्रममा आगामी 3-4 दिनभित्र नै अब रेलीको पानी पम्पिङ गरी कालेबुङमा ल्याइ सक्ने भएको पनि अध्यक्ष लामाले बताएका छन्।
यो रेलीको पानी पम्प भएपछि हामीले केही न केही रेली पाउँछ भन्ने हामीलाई लाग्छ।
यसरी नै जुन दिन आफूहरूले उक्त योजनाको सुरु गर्छन् उक्त दिन विपक्षी दलका प्रतिनिधिहरू पनि उपस्थित भइदिने उनले निम्तो दिएका छन्। साथै कालेबुङ प्रशस्तै पानी भएको ठाउँ हो, तर यहाँको पानीको समस्या म्यान मेड रहेको पनि उनले बताउँदै आगामी दिनमा मोर्चा अध्यक्षले दिएको आदेश अनुसार यहाँका 8-9 वटा ठाउँहरूमा ड्रिल गरेर पानी पनि निकालिने भएको लामाले थप बताएका छन्।
अनि त्यहाँ कालिम्पोङ छ बेसिकल्ली पानी एकदम भएको जग्गा हो यो, तर यहाँ हामी यो मेन मेड स्क्यारसिटी हो कालिम्पोङमा। कालिम्पोङमा प्रशस्त पानी छ। अस्ति अध्यक्ष महोदयले भन्नुभएको छ, सायद अब झट्टै गर्नुहोस् होला, 8-9 जग्गा ड्रिल गरेर पानी निकाल्ने त्यो व्यवस्था हुन्छ, त्यो भयो भने झन् राम्रो।
फेरि पिएचईले हामीलाई भन्दाखेरि जहिले पनि फन्ड हामीले पाएको छैन, फन्ड पाएको छैन भन्छ।
स्ल्याकनेस हो या होइन है, हामी आफै गएर पनि भन्यौँ थियो, हामीले हेऱ्यौँ, हामीले पुरा कुरा बुझ्यौँ, हामीले कुरा बुझ्यौँ। बुझ्दाखेरि उनीहरू पनि अब पानी सोर्समै छैन भने त उनीहरूले के गर्न सक्छ?
सोर्समा पानी छ तपाईँको?
छैन, छैन, छैन।
छ 3 इन्चीदेखि 4 इन्ची आज नेउरा तपाईँको थुकचुकमा पानी छ तपाईँको।
हामी पुरा गयो हेरेर थुकचुकको पानी अहिले पुरै आउँदैन। यहाँ थुकचुकको पानी उनीहरूले उनीहरू एग्रिमेन्ट अनुसार उनीहरूले नेउरालाई दिएको छ भन्ने हामी थाहा पायौँ है।
फेरि पानी
अनि त्यो नेउराको उनीहरूले यतापट्टि कुरा पुरानो पाइप हुन कारणले गर्दाखेरि त्यो पानी यहाँ आइपुग्दैन र त्यो पाइप चाहिँ पानी चाहिँ नेउराको पाइपमा हालेर नेउरालाई यता ल्याउँदैछ।
अनि पार्टीगत हिसाबले नि सुन्नुहोस् न, पार्टीगत हिसाबले नि तपाईँको
त नेउराले दिनुपर्ने हामीलाई चाहिँ त्यो हो नि त, तर नेउराले दिएको छैन।
पार्टीगत हिसाबले चाहिँ थुकचुकको र रेलीको पानी चाहिँ नेउरालाई ह्यान्डओभर गर्दा कस्तो लाग्छ तपाईँहरूलाई? किनभने पानी लाउने त डिपार्टमेन्ट नेउरा भएको छ, वितरण गर्ने पिएचई भएको छ। तर आजको दिन थुकचुक र रेलीको सोर्स पनि पिएचईले राखेर चाहिँ लाउनु पनि सकेको छैन।
अनि यो विषय हामी कुरा गर्छौँ, यो विषयमा कुरा गर्छौँ।
यसरी नै यस समस्याको समाधान गर्न आफूहरू पनि लागि परेको मोर्चा विधानसभा प्रार्थी सरिता राईले पनि बताएकी छन्।
पिएचई विभागमा गएर त्यहाँको अभियन्ता हाम्रा सर अनिल छेत्रीज्यूसँग भेटेर आयौँ र उहाँको जुन जानकारी उहाँले हामीलाई लिखित रूपमा पनि दिनुभएको छ, त्यसको आधारमा अहिले हालमा आएर पानीको अवस्था अलिकति राम्रो छ। नेउरासँग पनि गएर नेउरामा जुन अस्ति जापका साथीभाइहरू पनि गए, तर त्यहाँबाट जुन प्रकारले पानी दिँदैछ आउँदैछ त्यसको हिसाबमा चाहिँ अब 3-3 दिन बादमा गरेर चाहिँ राम्रै पानी चाहिँ जनताले पाउनेछ भन्ने एउटा आश्वासन चाहिँ हामीले लिएर आएका छौँ।
जनजातिको मागलाई समर्थन जनाउँदै आजबाट कालेबुङ त्रिकोण पार्कमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले हस्ताक्षर संग्रह अभियान आरम्भ गरेको छ।
केन्द्र सरकारको जनजाति मन्त्रालयले गोर्खा जातिभित्र पर्ने 11वटा जात गोष्ठीलाई जनजातिको मान्यता दिने दिशातर्फ पहल सुरु गरेको छ भने यसलाई थप टेवा पुर्याउने उद्देश्य लिएर गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले आज कालेबुङको त्रिकोण पार्कमा हस्ताक्षर संग्रह अभियान सम्पन्न गरेको छ। आज त्रिकोण पार्कमा मोर्चाको कालेबुङ विधानसभा समष्टिका चुनाव उम्मेद्वार सरिता राई, गोजमुमो कालेबुङ महकुमा समिति अध्यक्ष नोर्देन लामा, प्रेम छेत्री, बिमो कार्यकर्ता अनि विभिन्न शैक्षिक संस्थानका विद्यार्थीहरूले हस्ताक्षर गरेका थिए। आफूहरूको कार्यक्रमबारे जानकारी दिँदै बिमो केन्द्रीय समिति अध्यक्ष दीप थापाले हस्ताक्षर गरिएको फ्लेक्सहरू केन्द्र सरकारको जनजाति मन्त्रालयका प्रमुखलाई प्रदान गरिने भएको बताएका छन्।
यसरी नै जनचेतना ल्याउने कार्यक्रमहरू गर्नु छ। त्यहाँदेखि भाग्छु, त्यहाँदेखि दिल्ली गएर हामी एउटा ठुलो एउटा सेमिनार गरेर त्यो सेमिनार मार्फत हामी ट्राइबल एफेयर मिनिस्टर जोएल ओरमलाई चाहिँ हामी यो सबै फ्लेक्सहरू हामी उहाँलाई सुम्पिनेछौँ।
11वटा जनजातिको मर्यादाको निम्ति जुन एउटा रिपोर्ट तयार गर्न भनेको छ, त्यसमा पनि हामी सकारात्मक छौँ। त्यसको रिपोर्ट जब तयार हुन्छ, यसले अवश्य नै एउटा सही निर्णय लिनेछ।
यस वर्षको माध्यमिक परीक्षाफल प्रकाशित भएको छ। परीक्षामा सन्त जर्ज पेदोङकी छात्रा देविका राईले 606 अङ्क सहित 86.57% प्राप्त गरेर महकुमा टप्पर बनेकी छन्।
माध्यमिक परीक्षा 2016 को परिणामफल आज सार्वजनिक भएको छ। माध्यमिक परीक्षा कालेबुङ महकुमाभरि समग्र उत्कृष्ट भएको छ। यसपल्टको परीक्षामा सन्त जर्ज स्कुल पेदोङले उत्कृष्ट परिणाम दिँदै दुईजना महकुमा टपर निकाल्न सफल भएको छ। सन्त जर्ज पेदोङबाट छात्र अनि छात्रा दुवै वर्ग विद्यार्थीहरू टपर भएका छन्। सन्त जर्ज पेदोङबाट देविका राईले मोट 606 अङ्कसहित 86.57% हासिल गरेर कालेबुङ महकुमा टपर बनेकी छिन्। विद्याङ 15 माइल निवासी देविका राईले सन्त जोसेफ गिड्डाब्लिङबाट परीक्षा लेखेकी हुन् भने सन्त जोसेफ स्कुल सन्त जर्ज पेदोङसित आबद्ध रहेको छ। यसरी नै दोस्रो महकुमा टपरको खिताब पनि सन्त जर्जले नै जित्न सफल भएको छ। यसै स्कुलबाट सुजय देवानले 603 अङ्कसहित 86.14 अङ्क प्राप्त गरेर छात्र वर्गमा पहिलो अनि महकुमा दोस्रो स्थान ओगट्न सफल भएका छन्। यसरी नै महकुमाभरिमा सन्त फिलोमिनाकी छात्रा उत्सर्ग राईले 582 अङ्कसहित 83.1 अङ्क हासिल गरेर तेस्रो, एसयुएमआईका अमित कुमार शाहले 579 अङ्कसहित 82.71 अङ्क हासिल गरेर चौथो अनि कुमुदिनी विद्याश्रमका छात्र स्पर्श ढुङ्गेलले 572 अङ्कसहित 81.7 अङ्क हासिल गरेर पाँचौं स्थान ओगट्न सफल बनेका छन्। यसरी नै यहाँको एसयुएमआई गर्ल्स, सन्त जर्ज पेदोङ, अलगढा उच्चतर माध्यमिक विद्यालय, सन्त फिलोमिना, टिस्टा ब्रिज उच्चतर माध्यमिक विद्यालय, इन्डो टिबेटन उच्च माध्यमिक विद्यालय आदिबाट 100% विद्यार्थीहरू उत्तीर्ण बनेका छन्।
कृषक कल्याण संगठन कालेबुङद्वारा क्षेत्रका महिला स्वयंसेविकाहरूलाई लिएर 5 दिवसीय तालिम कार्यक्रम आरम्भ भएको छ। कालेबुङ कृषक कल्याण संगठनले महिला स्वयं सहायता समूहका सदस्यहरूलाई लिएर हिजोबाट 5 दिवसीय तालिम कार्यक्रम आरम्भ गरेको छ। उक्त 5 दिवसीय तालिम कार्यक्रममा जैविक कीट प्रबन्धन साथै महिला कृषकहरूका निमित्त भारत सरकारबाट जारी केन्द्रीय योजनाहरूबारे जानकारी दिइने संगठनका महासचिव विष्णु छेत्रीले जानकारी गराएका छन्। यसका साथै संगठनले सो प्रशिक्षणमा भाग लिने महिलाहरूलाई जैविक खेतीमा प्रयोग हुने 3वटा कीटनाशक औषधिहरू पनि प्रदान गरेको थियो।
विशेष अहिले पानी ठिकसँगले नपरेकोले गर्दाखेरि कमिलाको प्रकोप धेरै रहेको छ र पानी बेसी पर्दाखेरि पनि तपाईँको बारीमा तपाईँको कुम्ले किराहरू चाहिँ आउने हुनाले गर्दाखेरि चाहिँ विशेष यो तीनवटा दबाई चाहिँ हामी मोटामोटी यो हप्ता चाहिँ हामीले 1100 महिलाहरूलाई चाहिँ प्रथम चरणमा चाहिँ हामी उनीहरूलाई वितरण चाहिँ गर्दैछौँ।
यस अतिरिक्त संगठनले अर्ग्यानिक सर्टिफिकेशन कार्यक्रम पनि सँगसँगै चलाइरहेको संगठनका सचिव विष्णु छेत्रीले थप बताएका छन्।
विशेष उनीहरूलाई जति पनि अर्ग्यानिक सर्टिफिकेसन खर्चहरू छ त्यो प्रदान गरिँदैछ, सँगसँगै मल भयो तपाईँको र यसमा सोइल हेल्थ कार्ड पनि उनीहरूलाई चाहिँ हामी प्रदान गर्दैछौँ र यो तपाईँको योजनालाई यस वर्ष यो अप्रेल महिनादेखि चाहिँ हामीले यहाँ लागू गर्न सक्षम भएको छ।
सुसन्स कराटे do एकाडेमीले यहाँको दुई शैक्षिक संस्थानका विद्यार्थीहरूलाई आत्मरक्षा प्रशिक्षण प्रदान गरेको छ। यहाँको ठाकुरबारी परिसरमा रहेको सप्तश्री ज्ञानपीठ अनि बागधारा परिसरमा रहेको Indo Tibetan Buddhist Cultural Institute स्कुलका विद्यार्थीहरूलाई प्रशिक्षण प्रदान गरेको छ। एकाडेमीका मुख्य प्रशिक्षक सुसन थापा अनि सहयोगी सुजाना राई अनि लवन कुमार रोयद्वारा विद्यार्थीहरूलाई तालिम प्रदान गरेको थियो।
मैले कसरी राख्नु भने यसरी। So don't keep your block like this. So you have to hit first. Hit here. Okay, finish. Okay, now.
प्रशिक्षण गराउनुको उद्देश्यबारे प्रकाश पार्दै मुख्य प्रशिक्षक सुसन थापाले संचारकर्मीहरूलाई यस प्रकारको जानकारी दिएका छन्।
गर्दा जुन चाहिँ एउटा स्कुलको रुल्स एन्ड रेगुलेसनमा हालेर एउटा सेल्फ डिफेन्स क्लासेस हुनुपर्छ भन्ने उहाँले सोचेर एउटा स्कुललाई एउटा टाइम दिनुभयो स्कुलले। यसर्थ मलाई लाग्छ यो अवश्य नै फ्युचरमा यसले अब राम्रो मेसेज जान्छ। र
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।